यति पैसाले के कति गर्नुपर्ने हो थाहा छैन। सस्तोको हेरोस् भनेको। अब त्यहाँ बोल्ने भने खिच्चा भइहाल्छ मेरो। के खालको पनौतीहरू रहेछन् र डुबाउने हो बुढीहरूले। यो मेरो मुमाले चाहिँ भागभन्डा लाउँदै हुनुहुन्छ। मुमालाई म मिठो खानेकुरा ल्याइदिन्छु, के ल्याइदिनु?
के ल्याइदिन्छ?
पोर्क चाउमिन है त ल। Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। I hope सबजना सन्चै नै आरामै हुन्छ होला। हामी पनि एकदम सन्चै नै आरामै छौँ। अनि आजको भ्लग पनि जस्ट बिहानैबाट होइन। अनि आज चाहिँ स्पेसल के छ भन्दाखेरि हजुरहरू होइन, मेरो छोरीको चाहिँ त्यो जुन चाहिँ बर्थडे भनेको होइन, त्यो आउन आँटेको छ फाइनली। अनि नानीलाई सपिङ प्लस हेरौँ ठुलो मान्छेलाई पनि एक दुईवटा के के किन्नु जानुपर्ने छ क्या। अनि स्पेसल चाहिँ त्यही छ आज। अनि हामी चाहिँ फ्यामिली नै बजार जान्छौँ होइन। अनि त्यही हो एक दुईवटा अरू त त्यस्तै हजुरहरू यहाँनिर लाउने लुगाफाटा कटुहरू धरि फाटेर ढुट्टो भइरहेछ क्या। अनि मेरो चाहिँ अरूभन्दा पनि त्यस्तै हो, पेनहरू त यो वाला होइन मलाई त। अनि यस्तै भेष अनि यो वाला कट्टु यस्तो। कट्टु चाहिँ म किनेरै छोड्छु आज एनिवे होइन। होलसेलमा जान्छु, 500को जोडी दिनेमा छिरिहाल्छु होइन। अनि तिनवटा जति ल्याउँछु मिलाएर 700 जतिमा दियो भने। त्यही होला, स्पेसल केही पनि छैन अरू त। तपाईँहरूलाई मैले भनिदिइहालेँ होइन, त्यही हो। अनि हाम्रोमा चाहिँ यो वाला छ, त्यत्रो धेरै एप्लाई यति भयो सुकेर। सो गाइज, अनि यो चाहिँ भनेको अस्ति त्यो हामीले लिएको माथि हङ्ग्रायो भन्ने ठाउँबाट लिएको कटहर हो होइन, पाकेछ। एउटा चाहिँ हिजो खाइयो, आज चाहिँ एउटा अर्को लगभग यसको चाहिँ एन्ड भइसक्यो, त्यही होला। अझै लिनु जानुपर्छ होला हुन्छ नि, त्यति बेला अझै हामी आउँछौँ है भनेर भनेको थियौँ होइन। फेरि लास्टै गुलियो छ क्या। यो मेरो मुमाले चाहिँ भागभन्डा लाउँदै हुनुहुन्छ, ठिकै छ अब।
ब्रस गरिदिने क्या हो? एउटा बटुको ले ले नानी।
स्वादिलो। देख्न सक्नुहुन्छ मेरो ठुलो मान्छे चाहिँ अझै पनि उठ्नु भएको छैन, पल्टी पल्टी सुत्नुहुन्छ ठ्याक्कै। म पनि यसरी नै सुत्छु होइन, मेरो छोरीले पनि यही कपी गरेको छ। अहिले रिसाउँदा पनि के पो गर्छ, कम्ता रिसाउँछ, हेर्दा सानो होइन, तपाईँहरूले देख्दा मजाको छ नि, सानो रिसको पुगेको छैन। अब यसलाई उसकै हिसाबले उठ्नु दिनुपर्छ अनि खाजासाजा खुवाएर हिँड्नुपर्छ, त्यही होला। सो गाइज, अनि हामी चाहिँ जस्ट रेडी भइसक्यौँ होइन, त्यही हो। तर हुन्छ नि अटो चाहिँ पर्खेको 1-1.5 घन्टा भइसक्यो, अटो चाहिँ अझै पनि आइपुगेको छैन होइन। अनि माथि आफ्नै आन्टीको बुढा आफ्नै अङ्कलको अटोमा जानु आँटेको होइन। अब त्यो चाहिँ फाइदा के हुन्छ भन्दाखेरि अब आफ्नैकोमा जाँदा चाहिँ भरे त्यो बजारतिर चेप चेप चोक चोकतिर डुलेको चाहिँ एनिवे हामीले पैसा तिर्नु पर्दैन नि त। अनि फाल्टो अटोलाई पक्रियो भने चाहिँ त्यसले गोटाको 40 रुपियाँ लुडाइहाल्छ नि त होइन। त्यही भएर त्यसको बेनिफिट लिउँ भनेको, तर यी अझैसम्म आइपुगेको छैन होइन। म चाहिँ यतिकै जाने भयो, ठिकै छ, पेन भेष लगाएँ। अनि त्यही हो, मेरो बुढीको अवस्था यो वाला छ, बिचरा मुमा मात्रै घरमा। मुमालाई म मिठो खानेकुरा ल्याइदिन्छु, के ल्याइदिनु?
के ल्याइदिन्छ?
के खानु मन परेको छ?
के ल्याइदिन्छ?
के खाने? मोमो खाने अरे। ल मुमालाई मोमो भयो एक प्लेट, फुल प्लेट। सारा एनिवे यो चाहिँ यत्तिकै लानुपर्छ हौ यसलाई। ल छिटो है छिटो है, अहिले अटो आइपुग्यो भने ल्याङ हुन्छ फेरि। त्यही हो ल, अटो पर्खिरहेको छौँ, अटो आइपुग्ने बित्तिकै कुदिहाल्ने हो। सो अनि अहिले चाहिँ हामी फाइनली होइन अटोमा चढेर पनि लागिसक्यौँ, त्यही हो। अटोमा चाहिँ मान्छे तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो छ, खाँच पुरा त्यो गुन्द्रुक फालेको भन्दा बढी भयो आज चाहिँ होइन। भइरहेको इन्जिन फाले मात्रै हो, त्यही हो ल। अनि अब भनेको हामी जाँदैछौँ, हाम्रो आन्टी नै छोडिनु भएछ क्या, फेरि साह्रै सानो जिउको हुनुहुन्छ नि त, अनि खुसी हुँदै हुनुहुन्थ्यो अरे, गिचिक्क परेर हाँस्दै हुनुहुन्थ्यो अरे। यता अङ्कलले भन्नुभएको हो, खुसी थियो नि आन्टी?
एकदम खुसी।
त्यो त गिचिक्क हाँसिरहेको थियो होइन?
फुस्रो अनुहार लाएर।
फुस्रो अनुहार लाएर खुसी थियो। ल त्यही हो, अर्को टिपमा अब लिनु आउँदा हुन्छ, आफ्नै बुढी हो अब है। ल त्यही हो, बाटो चाहिँ यो वाला छ। अनि अहिले चाहिँ हामी शुक्रबारे भन्ने ठाउँ आइपुग्यौँ होइन, त्यही हो। ल अब यहाँदेखि भनेको तपाईँको पुग्छ होला लगभग 15 मिनट जतिमा दमक है, त्यतैतिर पुगेर भेट्नुपर्छ। ल त हजुरहरू फाइनली अनि हामी चाहिँ त्यो हाम्रो मन्ताले टिकटकमा देखेको थिएछ होइन, त्यही लोकेसनमा आइसक्यौँ। ठ्याक्क के भन्दाखेरि यो दमकको यो मिसाल मार्केट छेउमा यो वाला छ बेबी जोन। टक्क लोकेसन भन्नुपर्दा यो वाला छ होइन। हाम्रो अटो चाहिँ त्यहाँनिर छ, टक्क त्यहाँ माथिबाट हामी यसै झऱ्यौँ होइन। ल यहाँनिर अनि किनमेल गर्दैछ होइन, अब म त जान्दिनँ, हाम्रो आमाहरूले हेर्दैछ। ल त्यही हो, टक्क यो वाला छ। भित्र चाहिँ पस्दैन, सानो साँघुरो रहेछ। टाउको दुखेर मर्नु आँट्यो, अरूभन्दा पनि भोकले मर्नु आँट्यो अङ्कल। म त केही खाएकै छुइनँ क्या बिहानदेखि। यी ओठहरूले चाउमिनहरू त लास्टै खोजिसक्यो, अब कतिखेर के के गर्छ उथुल पुथुल होइन, हेरौँ। त्यो टिकटकमा यो टिकटक बजियाले गर्नु गरेको छ नि, राम्रो राम्रो देख्छ नि, त्यो लोकेसन कहाँ हुन्छ थाहा हुँदैन, त्यहीँ जानुपर्छ। यताउति किनौँ न भन्दा पनि होइन अरे। ल त अब त्यही हो, हेरौँ एकछिनमा के कति किनिन्छ है। त्यही हो, भोकले त आँट्यो। ल त हजुरहरू अनि टक्कसँगले चेक जाँच हुँदैछ मेरो ठुलो मान्छेले आज नाना छानी छानी। ल त्यही हो, ल यस्तो ट्याक्कसँगले है।
सानै भए पनि दिन्छु है, सानो छ।
यहाँ चाहिँ हुन्छ नि बच्चाकै मात्रै पाउने हो आन्टी यो?
हजुर, बच्चाकै मात्रै।
त्यही त बेबी जोन टिकटकमा देखेछ, अघि तपाईँलाई फोन गरेको थियो नि।
ए
त्यो कति बजी पसल खुल्छ भन्दै थियो नि। हजुर मैले नै सोध्नु लागेको थिएँ।
ए हजुर।
त्यहाँ उयो मासतिर आएर कम त कन्फ्युज भएँ नि। अनि उयो फुलको बोट देखेर मात्रै। ए त्यही होला। हजुरहरू हुन्छ नि सासु बुहारीले जस्तो ब्रान्डेड ब्रान्डेड छान्दैछ होइन, महँगो महँगोको त्यहाँ प्राइस ट्याग पनि सुटुक्क हेरेँ। फेरि म स्याल्छु नि त त्यो सामानहरू जे किन्दा पनि त्यसको खोलतिर प्राइस ट्याग हुन्छ नि, त्योहरू हेरिहाल्छु क्या। अनि यसो हेरेको 1500 1800 2500हरू क्या, मतलब खोइ के भनेको साँच्चै महँगो महँगो मात्रै दिएको। पैसा भनेको यति छ जम्मा हजुरहरू, यति छ कि यति पैसाले के कति गर्नुपर्ने हो थाहा छैन। सस्तोको हेरोस् भनेको अब त्यहाँ बोल्ने भने खिचा भइहाल्छ मेरो, के खालको पनौतीहरू रहेछन् र यो डुबाउने भयो बुढीहरूले। अब के चाहिँ गर्ने त। सारा नयाँ लुगा लगाइहाल्नु भएको
होइन, हराएको भने तिर्दै केही हुँदैन हुनु त कि।
ल त हजुरहरू एक सेट लुगा चाहिँ किनेर पनि मेरो छोरीले चाहिँ लाएको लाएकै हो, यसले खोल्नु मानेन।
उसलाई त जुन लगाइदियो त्यो उसलाई राम्रो, तर यसले नै राम्रो देखेकै गर्ने।
ल त्यही हो। अनि हजुरहरू अनि त्यहाँ चाहिँ लुगा किनिसक्यो, अब भनेको आमाको पालो, छोरीको सक्यो अब आमाको। त्यही हो ल। अनि यहाँनिर चाहिँ टक्कसँगले यो भनेको चाहिँ तपाईँको नगरपालिका दमक तलतिर पर्छ है। अनि त्यही हो मेरो गोपाल कट्टु चाहिँ अलिक माथितिर किन्छु होइन, अहिले उनीहरूको सकिहालोस्। सो फाइनली हजुरहरू अनि मैले चाहिँ होइन अङ्कलसँग राम्रोसँग मिलाएर लिइसकेको छु। अङ्कलले एकदम मिलाएर दिनुभयो मलाई चाहिँ। कति रुपियाँ भयो अङ्कल मेरो चाहिँ भनिदिनु त? 500 रुपियाँ। मैले अघि नै भनेको थिएँ नि 500को भन्दा म किन्दिनँ भनेर। हुन्छ ल अङ्कल। अनि मैले चाहिँ 1000को नोट दिएँ, 500 रुपियाँ रिटर्न लिने भए। त्यही हो होइन। अनि हुन्छ नि तलतिर हाम्रो धेरैजना चाहिँ त्यही हुन्छ क्या, फेरि छोरी मान्छेहरूसँग हिँड्दाखेरि अलिक काचाङ कुचुङ होइन। अनि एउटा छान्छ त्यो होइन, अर्को छान्छ त्यो पनि मन परेन मन परेन मन परेन, छानेको छानेको गर्ने। मेरो पालो पनि एक्लै म चाहिँ आइदिएको यतातिर। हजुरहरू हुन्छ नि हेर्नु नि, मैले आएर पनि गोपाल कट्टु दुईवटा 500मा लिएर पनि होइन मैले टोटल्ली काम सकिसकेँ। अझै निस्केको छैन हौ तल। लु त्यहाँ तल नानी मात्रै म बाहिरभित्र गरेको देख्दैछु होइन, माउहरूको छाँटकाँटै छैन। यही गाह्रो लाग्छ क्या बुढीहरूलाई लिएर हिँड्नु चाहिँ नि, एकचोटि हेरेकोले चित्त बुझ्दैन। खोइ हामी त एकै तालमा मन पराइन्छ त। जुनहरू त्यही राम्रो लाग्छ हामीलाई चाहिँ, उनीहरूलाई चाहिँ छानेको छानेको क्या।
केही नहालिदिनु।
पोर्क चाउमिन है त। ल ल त हजुरहरू हामीले चाहिँ खाइसक्यौँ होइन, त्यही हो। अनि आमाहरू चाहिँ सब्जीहरू के के लानुपर्ने छ। ए यहीँ रहेछ त नि,
अनि सब्जी त परै किन्नुपर्छ हौ, पर नि।
त्यही त पर त जाउँ न हामी छिटो माथि नानीको।
जाँदा जाँदै किन्दा हुन्थेन। फाइनली घर चाहिँ आइसक्यो है, त्यही हो। अनि मुमाको स्पेसल सौदा कहाँ गयो?
खै तैँले कहाँ राखिस् हौ?
मैले त राखिदिएँ होला। मुमालाई खुसी बनाउने सौदा कहाँ पो थियो?
पेन्टी लाउँदैन हौ। यो बेबी लाउनु लाउनु नलाउने यो कटुवाला यो रबरवाला।
के छ
कतिवटा लगेको तिनवटा?
चारवटा एउटा दिदीलाई।
यहाँनिर छ।
एउटा ससुरा बुढालाई देऊ।
हे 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 हे। ए यो मुमाको ल,
एउटै दिएन बाँडेर खानुलाई।
त्यो चाहिँ पर्सनल हो क्या भन्नु खोजेको। अनि त्यो चाहिँ मुमाको पर्सनल हो, यो बाँडेर खानु अनिलेसँग। सो अनि त्यही हो, मुमाले चाहिँ अब चाउमिन भाग लाउन आँट्नुभयो होइन, त्यही हो। अनि हामीले चाहिँ खाएर आयौँ। अब यहाँनिर भाइले मुमाले अनि अङ्कलले खानुहुन्छ होला, त्यही हो ल। मोमो चाहिँ अनि एउटा हामीले पनि खाएको, मिठो थियो, त्यही हो ल।
अरे ल।
जा।
यो औँठी कति अरे?
खै 18 कि 19 कति भयो?
कुन आउँथ्यो?
ऐसी 18 18 80।
त्यो औँठी उठाएको त।
काकालाई त।
सो गाइज त्यही हो होइन। अनि सपिङ पनि हामीले गरेर आयौँ होइन, त्यत्रो धेरै त गर्नु सकिएन। अनि कति लिएर गएको थिएँ भन्दा हजुरहरू म होइन तपाईँहरूलाई ढाँट्दिनँ, मेरो फ्यामिली मान्छे होइन। अनि जम्मा म 13,000 पैसा बोकेर गएको थिएँ। अनि समथिङ 10,000 जति सकिएछ। अनि 3,000 फर्काएर ल्याएको थिएँ। अनि 2,000 चाहिँ बुढीलाई राख्नु दिएँ, हो यो सुरक्षित राख है, नानीको बर्थडेमा के किन्नु पुग्छ भनेर भनिसकेँ होइन। अनि त्यो पैसा चाहिँ त्यो राख्नु दिएँ। अनि यो 1000 रुपियाँ पैसा बोकेर चाहिँ म कहाँ जाँदै गरेको भन्दाखेरि अस्ति त्यो सुजिता नानाको सुँगुरको मासु 2 केजी लिएको थियौँ होइन। अनि त्यो पैसा पुऱ्याउनु ठिक्क जाँदै गरेको। अनि त्यही हो हजुरहरू। अनि त्यस्तो धेरै केही पनि किनिएन क्या। मेरो आमालाई मैले किनिदिनँ भन्दाखेरि एउटा औँठी किनिदिएँ, 1900 पऱ्यो होइन, 1890 ए 1880, 120 फिर्ता दिएको थियो 2000मा। अनि मेरो बुढीले किनेछ लुगा 2100को। अनि नानीलाई त किनिदिनु सकिनँ धेरैको हजुरहरू, 2000को मात्रै किनिदिएँ अहिलेलाई होइन। अनि 2000को त्यसलाई एक सेट किनिदिउँ। मैले गोपाल कट्टु ल्याएँ हजुरहरू 4 पिस। गोपाल कट्टुमा म यस्तो फसेँ होइन, मैले अलरेडी 500 रुपियाँमा दुइटा लिएको थिएँ जोडी। बुढीले पनि बाठो भएर ल्याइदिएछ, त्यो पछाडि छोडेर म अगाडि आएर त्यो कट्टु किनेँ नि हो। त्यति बेला उसले पनि सोचेछ बुढालाई लगिदिन्छु, म त्यही किन्नु अगाडि आएको, मिसअन्डरस्ट्यान्डिङ भयो। फोकटमा गोपाल कट्टुहरू किन्दै 1000 रुपियाँ सकिएछ होइन। उसले 450मा दुइटा ल्याइदिएछ, मैले 500मा दुइटा, 1000 रुपियाँ नै भनौँ न, 950।
दुइटाले काम चलिरहेको थियो, एउटा बाँडिदियो, एउटा अङ्कललाई दिएँ, एउटा भाइले लगिहाल्यो, दुइटै मात्रै। त्यही हो, त्यसो भयो होइन। अनि खाजा खाँदा अटो भाडै 1200 रुपियाँ हजुरहरू, 150 रुपियाँ गोटा, त्यस्तो भयो होइन।